वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
राजु सरलाई कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ सर।
धन्यवाद।
सरलाई त बधाई र शुभकामना पनि दिनु पर्यो होइन त? बीमा प्राधिकरण आफ्नो 56 वर्षमा पनि लागेको छ, यसको धेरै धेरै शुभकामना सरलाई पनि।
धन्यवाद छ।
56 वर्षमा पनि लागिसकेको छ बीमा प्राधिकरण होइन? यो 5 दशक झन्डै झन्डै 5.5 दशकलाई हेर्ने हो भने बीमा प्राधिकरणको स्थापना कालदेखि अहिलेसम्म गरिरहेको कामहरूमा सरले बीमाको विकास भयो, विस्तार भयो, पहुँच बढाउने कामहरूमा चाहिँ नि बीमा प्राधिकरणको रोल भयो होइन, र उद्देश्य अनुरूप काम गर्न सकिरहेको देख्नु भएको छ कि छैन त सर?
यसले एउटा सानो 2025 सालदेखि यो बिमा ऐन आयो।
हजुर।
ऐन आइसकेपछि 2026 साल जेठ 1 गते चाहिँ यो लागू भयो।
हजुर।
र त्यसपछि यो अहिले 56 वर्ष पुरा गरेको छ। र यसले विभिन्न समयमा विभिन्न आफ्नो गति अवरोधहरूलाई चाहिँ अगाडि पार गर्दै अहिलेको यो स्थितिमा आएको छ। र अहिले जनताको माझमा बिमा सेवालाई सर्वसुलभ छिटो छरितो पुर्याउनको लागि यसले प्राधिकरणले धेरै चाहिँ अगाडि बढेको जस्तो मलाई लाग्छ।
जुन उद्देश्य लिएर प्राधिकरणले अगाडि बढेको छ नि सर, यो 5.5 दशकमा त्यही उद्देश्य अनुरूप कामहरू भइरहेका छन् भनेर भन्नुभयो, तर त्यो पेस जुन हुन्छ नि, जुन गतिमा अगाडि बढ्नुपर्ने त्यो गतिमा बढ्न सकेको नसकेको के जस्तो लाग्छ सरलाई?
यो भर्खर मैले होइन भने यो भर्खर अहिले वयस भएको छ, अहिले वृद्ध भइसकेको छैन, भर्खरै वयस हुँदैछ।
हजुर।
यसले आफ्नो गतिहरूलाई त अगाडि बढाएको छ। किनकि मैले अहिले भनिहालेँ यो 25 सालबाट सुरु भएको, यो एउटा सानो एउटा कोठाबाट सुरु भएको, अर्थ मन्त्रालयको एउटा सानो कोठाबाट सुरु भएको छ।
हजुर। हो।
त्यसपछि यसले आफ्नो 2049 सालमा बिमा ऐन आयो। बिमा ऐन आएपछि यसले अलिकति स्वायत्तता पायो र आर्थिक उदारीकरण भएपछि हाम्रा बिमा कम्पनीको गतिविधि पनि बढे।
हजुर।
त्यसपछि यसले आफ्नो बिमाको विकास गर्ने, नियन्त्रण गर्ने, विकसित गर्ने कामहरू यसले त्यहाँ आफ्नो द्रुत गतिले अगाडि बढायो। बढाइसकेपछि त्यो सिलसिलामा यो चाहिँ यसले चाहिँ रफ्तार लिएको चाहिँ हो, गति चाहिँ यसले अगाडि बढाएको छ।
लिएको छ। अरू राष्ट्रहरूसँग कम्पेयर गरी हेर्दाखेरि चाहिँ नि हाम्रो यो बिमाको स्थिति नेपालमा र अरू देशसँग हेर्दाखेरि सन्तोषजनक नै छ भनेर भन्नुहुन्छ?
सन्तोषजनक छ, किनकि अरू राष्ट्रहरू हाम्रै छिमेकी राष्ट्र साउथ एसिया कन्ट्रीहरूलाई हेर्दाखेरि हामी धेरै माथि छौँ।
हजुर।
हामी माथि, हामी एकदम सन्तोषजनक छौँ कि हामी त्यसलाई जस्तो इन्डियाकै त्यत्रो पपुलेसन छ, त्यो बिमा छ, त्योभन्दा पनि हाम्रो अहिले बिमाको दायरा हेर्नुहुन्छ भने हामी धेरै माथि छौँ।
हजुर।
हामी इन्डियाभन्दा पनि हामी धेरै माथि छौँ, दक्षिण एसियामा हामी माथि नै छौँ, माथि।
हजुर।
त्यसो भएर हामी चाहिँ हाम्रो कामले हामी सन्तुष्ट छौँ र त्यो त्यति सन्तुष्ट भएर मात्रै पुगेन, यसलाई चाहिँ अलिकति फराकिलो बनाएर अलिकति माथि लानु छ।
हजुर।
अब जस्तो हामीले अहिलेकै दायरा हेर्नुहुन्छ भने हामी 44%को हाराहारीमा पुगेका छौँ होइन।
हजुर। हो।
अरू बाँकी त छन् नि, बिमाको दायरा ल्याउन बाँकी छन्।
हो।
र हामीलाई यो योजनाले अब आउने योजनाले हामीले 50 पुर्याउने हाम्रो लक्ष्य छ। त्यो लक्ष्यमा हामी पुग्नलाई चाहिँ हामीले त्यहाँ बडा मिहिनेत पनि गरेका छौँ।
हजुर।
प्राधिकरणले आफ्नो गतिलाई बढाएको पनि छ, आफ्ना क्रियाकलापहरूलाई चाहिँ अगाडि लगेको छ र अहिलेको बिमाको दायरालाई चाहिँ म्यासिभली अगाडि बढाउनलाई हामी चाहिँ कहाँ पुगेका छौँ भने पालिका पालिकामा हामी पुग्ने हाम्रो लक्ष्य छ।
हजुर। हो।
हामी त्यतातिर चाहिँ हामीले उन्मुख गरिरहेको छौँ।
हाम्रो देश चाहिँ कृषि प्रधान देश भनेर पनि भन्ने गरिन्छ होइन? कृषि रिलेटेड बिमाहरू पनि अन्नको इन्सुरेन्स गर्नका लागि होस्, उहाँहरूको होइन बालीलाई इन्स्योर गर्नका लागि होस्, धेरै यस्तो कृषि सम्बन्धी इन्सुरेन्स पनि आइरहेको छ।
हजुर,
तर सायद यसरी गाउँपालिकामा पुगिसकेर बिमाको बारेमा अझ बढी जानकारी दिइसकेपछि चाहिँ नि उहाँहरू अझ बढी त्यसको बारेमा जानकार भएर पहुँच अझै बढ्ला नि होइन त सर?
तल्लो तहमा, स्थानीय तह भन्छौँ नि हामी, स्थानीय तहमा त गाउँपालिका, नगरपालिका, पालिकामा जानु पऱ्यो।
हजुर।
त्यहाँका प्रतिनिधिहरू जनप्रतिनिधि हुन्छन्, जुन जितेर आएका जनप्रतिनिधिहरू हुन्छन्, उनीहरूलाई बुझाइदिएको खण्डमा होइन, त्यहाँ दुर्घटना नहोला छैन, बाढी पहिरो नआउला छैन होइन, त्यसपछि अब बाढीले बगाउन, भूकम्प नआउला छैन होइन।
हजुर। हो। हो।
ती ठाउँमा दुर्घटना भइसकेपछि, त्यस्ता प्राकृतिक प्रकोपका दुर्घटना भइसकेपछि तिनीहरूले कति राहत दिने, सधैँ राहत दिएर त साध्य हुँदैन।
हो।
तिनीहरूलाई बुझाइदिएको खण्डमा र बिमामा लगेर जोडिदिएको खण्डमा उनीहरूले बुझ्छ, बिमाको केही बजेटमा उनीहरूको केही अंश त्यहाँ राखिदियो भने, बिमाको बजेटमा हालिदियो भने उनीहरू अवश्य पनि त्योबाट उनीहरू क्षतिपूर्ति पाउँछ, क्षतिपूर्ति उनीहरूले आर्थिक राहत पनि मिल्छ।
हजुर। हजुर।
अब सरकारले, स्थानीय सरकारले कति राहत दिएर सक्छ?
सक्छ।
अनि एउटा जनप्रतिनिधि त आखिरी ठोकेर आउनु त कृषकहरू, बिमितहरू ठोकेर आउँदा त्यही जनप्रतिनिधिमा हो।
हो। हो।
जनप्रतिनिधिले त सधैँ दिन सक्दैन, आफ्नो संस्थाबाट पनि दिन सक्दैन, सरकारले दिन सक्दैन। त्यो कारणले गर्दाखेरि हामीले हाम्रो उद्देश्य के हो भने बिमालाई लगेर, बिमामा लगेर त्यो चाहिँ लहर जोडिदिएपछि तिनीहरूको चाहिँ उनीहरूले आफ्नो सिस्टममा जान्छ, बिमाले आर्थिक राहत पनि दिन्छ।
आफै सुरक्षित।
त्यही कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो अहिलेको उद्देश्य के हो भने जनप्रतिनिधिहरूलाई बिमाको कुरा चाहिँ महत्त्व चाहिँ बुझाइदिनु।
बुझाइदिनु। विभिन्न तहको सरकारका प्रतिनिधिहरूसँग इन्टरेक्ट पनि गरिराख्नु भएको छ होला। यसबाट जुन सरले एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो नि कि सरकारको हरेक तहको मान्छेले बिमाको बारेमा ज्ञान हुन आवश्यक छ भनेर, त्यो त हामी विवाद गर्दैनौँ, त्यो निकै नै आवश्यक छ। तर जानकारी चाहिँ नि अथवा जानकार कतिको हुनुभएको पाउनुभएको छ सरले?
होइन, जानकार नभएको त होइन, होइन, जानकारहरू छन्, जानकार नभएको बिल्कुलै चाहिँ त्यस्तो त भेटिँदैन।
हजुर हजुर,
तैपनि अब सबै कुराहरू त्यो सचेतना कुराहरू सबै कुरा त उहाँहरूलाई पनि हुँदैन होइन।
थाहा हुँदैन।
उहाँहरूले चाहिँ के भने त्यो गर्ने तरिका, माध्यम के हो कसो हो सबै कुरो बुझाइदिएको खण्डमा त्यसपछि उहाँहरूले त्यो सिस्टममा राखिदिनुहुन्छ होइन, केही बजेट छुट्याइदिनुहुन्छ, त्यस्तो ठाउँमा बजेट छुट्याइदिनुहुन्छ।
हजुर हजुर हजुर,
अनि त्यो बजेट छुट्टिएपछि त्यो बजेट आफ्नो काम त अगाडि हाम्रो बिमा गर्ने कम्पनीले बिमा गर्छन्। हामी बिमा कम्पनीलाई बारम्बार घचघचाइरहेको छौँ, तिमीहरू गाउँपालिकामा जाऊ, त्यहाँ जनप्रतिनिधिलाई भेट, अनि हामीले घचघचाइरहेको छौँ।
हो
उनीहरूले त्यो सिस्टममा आइहाल्छन्। त्यसपछि अगाडि बिमाको यो दायरा पनि अलिक फराकिलो हुँदै जान्छ, ती जनताहरूले पनि पाउँछन् भन्ने हामीलाई लाग्छ।
हो। ग्रामीण दूरदराज अलिकति गरिब पहुँच नपुगेका भनौँ न यो स्थानीय मानिसहरूमा पनि बिमाको पहुँच पुर्याउनका लागि प्राधिकरणले पनि यो लाइसेन्स दिएर लघु बिमा पनि सुरु गरेको छ होइन, अहिले पनि भइरहेको छ। त्यो कम्पनीहरू मार्फत प्राधिकरणले राखेको अपेक्षाहरू होइन र लक्ष्यहरू चाहिँ के के कस्ता रहेका छन् त सर?
यो अहिले हामीले के गर्यौँ भने त्यो जुन निमुखा होइन, सीमान्तकृत न्यून आय भएका ती वर्गहरूमा हामीले पुर्याउनको लागि हामीले केही उसमा चाहिँ लघु बिमा लिएर आयौँ।
हजुर, हो, लघु बिमा हो हो, हजुर,
लघु बिमा इजाजत पत्र दियौँ। इजाजत पत्र दिइसकेपछि ती इजाजत पत्र पाउने सुरुमै हामीले के भनेको छौँ भने ती उहाँहरूलाई ग्रामीण क्षेत्रमा न्यून आयका वर्गहरूमा जानुपर्छ, तपाईँहरूको बिमाको दायरालाई त्यहाँबाट चाहिँ बढाउनुपर्छ भन्ने उद्देश्य राखेर नै हाम्रो उनीहरूलाई उद्देश्य राखेर इजाजत दिएका हौँ हामीले।
हजुर हजुर
अनि उनीहरूको अहिलेको गति हेर्दाखेरि जन 15 महिना भएको छ, एक वर्ष 5 महिना जति बितेको छ, अब यिनीहरू केही त अगाडि बढेका छन् होइन।
हजुर, कटिसक्यो,
अब सहरमै बसेर जुन हामीले कमर्सियल कम्पनी भन्छौँ, कमर्सियल जुन कम्पनीहरू छन् ती ठुला कम्पनीहरू, ती बिग कम्पनीहरूसँग उनीहरूले त्यहाँ बिजनेस व्यापार गर्न सक्दैनन्।
हजुर, कम्पिटिसन हजुर भएन,
नसक्ने भयो हुनाले तिमीहरूले ग्रामीण क्षेत्रमा जाऊ, त्यो कृषिमा कृषि हुन्छ, एउटा गाउँघरमा के हुन्छ भने एउटा घर हुन्छ होला, त्यो घरमा ऊ घरको त्यसपछि उसले गोठमा एउटा गाईबस्तु पालेको हुन्छ, दुई तिनवटा भैँसी पालेको होला, गाईबस्तु पालेको होला, खोर होला, खोरमा कुखुरा पालेको होला, उसको करेसाबारी होला होइन, उसले चढ्ने एउटा सवारी साधन होला होइन, सवारी साधन होला र उसको आफ्नै
हो, हजुर, पालेको हुन्छ, हो हो हो, बारी होला, हो होला, हजुर,
जीवनको दुर्घटना बिमा अथवा सामूहिक के अरे सावधिक जीवन बिमा गर्ला, यी सबै कुराहरू मिलाएर गरिदियो भने भोलि केही परेको खण्डमा त त्यो जनप्रतिनिधिले त्यो घरको आम्दानी सामदानी सबै थाहा पनि हुन्छ।
हो, हजुर हजुर,
केही बजेट छुट्याएर त्यो राखिदियो भने भोलिका दिनहरूमा उसले त ढुक्क हुन्छ नि, केही पऱ्यो क्षति भयो भने त ढुक्क हुन्छ नि। त्यो भए हुनाले हामीले चाहिँ बिमा कम्पनीलाई बारम्बार के घचघचाइरहेको छ भने यस्तो तिमीहरू गाउँहरूमा त्यो गाउँमै जाऊ, यो लघु बिमालाई पनि हामीले त्यही भनेको छौँ, लघु बिमा जुन इजाजत दिएका कम्पनीहरू छन् तिनीहरू सहरमा भन्दा गाउँमै जाऊ, ग्रामीण क्षेत्रमा जाऊ, त्यहीँ तिमीहरूले आफ्नो बिजनेस बढाऊ भनेर भनिरहेको छौँ।
हजुर, त्यही काम
हामीले निर्देशन पनि दिएका छौँ।
अहिले रिस्क बेस्ड सुपरभिजन भनेर पनि नयाँ हामीले यो कुराहरू सुनिरहेका छौँ, प्राधिकरणबाट आइरहेको छ, जसले गर्दाखेरि चाहिँ नि प्रोजेक्टदेखि लिएर ठुला इन्भेस्टमेन्टका लागि होइन धेरै धेरै यो प्रोजेक्ट्सहरूलाई चाहिँ धेरै राहत मिल्ने, राम्रो हुने अपेक्षा पनि उहाँले गर्नुभएको छ। यसको बारेमा थोरै हामीलाई बताइदिनुहोस् न। हजुर
होइन, यो त के भने जुनसुकै बिमा गर्दाखेरि उसको जोखिमाङ्कन आकलन गर्नुपर्छ, रिस्क कस्तो छ त्यो रिस्कमा चाहिँ पहिला अध्ययन गरेर अनि यसको बिमा गर्ने हामीले बिमा कम्पनीलाई पहिले निर्देशन दिएको हो।
हजुर हजुर, हो, हजुर,
रिस्क बेस्ड सुपरभिजन हामीले किन उसले लिएको रिस्क जोखिम कस्तो छ त होइन, ऊ कहाँ छ, उसले गर्ने सम्पत्ति अथवा उसले गर्ने उसको जीवनको होस् वा सम्पत्तिको होस्, उसको जोखिमाङ्कन गरेर मात्रै बिमा गर्नु भनेर हामीले भने हौँ।
हजुर हजुर,
र त्यो जोखिमाङ्कन गर्ने सिलसिलामा उसको जति रिस्क छ त्यही रिस्कलाई चाहिँ लिएर अध्ययन गरेर नै उसको बिमा शुल्क लगाउने हो होइन।
हजुर हजुर हजुर,
त्यो नभइकन त अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अहिले risk based capital, risk based supervision, ओर्सा आदि सबै हाम्रो दाती राष्ट्रहरूले निकायहरूले पनि यसलाई केही सहयोग गरेका छन्।
super, हजुर हजुर
यो त्यो सँगसँगै हामीले यसलाई कता जानुपर्छ भनेर हामीले निर्देशिका पनि तयारी गरिसकेका छौँ।
हजुर हजुर
यसो त्यही हाम्रो अहिले चाहिँ हामीले यसमा होमवर्क मात्रै गरिरहेछौँ होइन, त्यो फुलफिलले हामीले यसलाई लागू गरिसकेका छैनौँ, होमवर्क गरेका छौँ।
भइरहेछ। हो, ब्याकग्राउन्ड सेटअप भइरहेको छ।
अब यसलाई चाहिँ सेटल भइरहेछ।
हजुर
यहाँ हामी दाती विकासमा पनि नजिकमै बसेर काम गरिरहेछौँ।
हजुर।
त्यो कामले गर्दाखेरि यसलाई द्रुत रूपमा अलिकति अगाडि बढ्छ। यो केही समयपछि यो चाहिँ लागू हुन्छ।
अनि यो नियमनमा आधुनिक प्रविधिको प्रयोग बढाउने भन्ने बारेमा पनि कुराहरू भइरहेको छ। यो चाहिँ कुनतर्फ बढिरहेको छ सर, अगाडि कुन दिशातर्फ अगाडि बढिरहेको छ?
अबको जमाना भनेको हेर्नु प्रविधि मैत्री हो।
हो
प्रविधि मैत्री नगइकन बिमा कम्पनी पनि आदि हुँदैन।
हो,
अब स्वयं प्राधिकरण आफै पनि अब अहिले लेस पेपर लागिरहेको छ, पेपरलेसमा जाने भनेर हामी साउनदेखि हामीले कुरा गरिरहेछौँ।
लागिरहेको छ। हजुर हजुर
हामीले पनि केही सफ्टवेयरहरू हामीले पनि जडान गरेका छौँ। हाम्रो भौतिक पूर्वाधारले गर्दाखेरि अलिकति अप्ठ्यारो थियो, अहिले हामीले भौतिक पूर्वाधार पनि तयार छ, हाम्रो भवन पनि तयार भइसकेको छ, तयार हुँदैछ।
हो हजुर
अब हामी त्यसमा अब आज प्रविधि नयाँ सफ्टवेयरहरू जडान गर्छौँ र हाम्रा बिमा कम्पनीलाई हामीले के भनेको छौँ भने तिमीहरू हाम्रो सफ्टवेयरसँग पनि तिमीहरूको लिङ्क हुनुपर्छ।
हजुर हजुर
अबको दिनहरूमा हामीले के नै हाम्रो अफिसबाट आउने जुन विवरणहरू छन्, हाम्रो अफिसमा पठाउने विवरण छन्, अब तपाईँहरूले भौतिक उपस्थित हुनु पर्दैन, डिजिटली अब पेपरमा भनेर तपाईँहरूले पठाउनुहोस्, मेल गर्नुहोस्, डिजिटल्ली गर्नुहोस्, त्यसपछि हामी त्यहीँबाट लिएर एनालाइसिस गर्छौँ भनेर भनिरहेको छौँ।
हजुर डिजिटली गर्नु पर्यो अब त्यो काम।
अबको जमाना भनेको मैले अहिले भने प्रविधि मैत्रीतिर जानुपर्छ। कुनै पनि अब भौतिक उपस्थिति भएर काम गर्न अगाडि भन्दा पनि फेस टु फेस भएपछि फरक पर्छ कि।
हजुर, यसले गर्दाखेरि अर्को फाइदा त हो,
अहिले यसले पारदर्शिता नि देखाउँछ होइन, सबै कुरो अनि छिटो छरितो बनाउँछ, सेवालाई छिटो छरितो लैजान्छ।
छिटो छरितो पनि हुने भयो। हो
त्यो कारणले हामीले यसलाई चाहिँ अगाडि बढाउन हामी भनिसकेका छौँ, हामीले निर्देशन पनि दिइसकेका छौँ।
हजुर,
अब आउने अबदेखि हामीले बिमा कम्पनीहरूलाई हामीले बारम्बार घटिसकिरहेको छौँ, तिमीहरू चाहिँ त्यतातिर लाग, केही बिमा पेपरले नयाँ नयाँ प्रविधिहरू तिमीहरू प्रयोग गर्नु पऱ्यो।
पेपरलेस हुनु पर्यो अनि प्रविधिको पनि नयाँ नयाँ प्रविधिको प्रयोग गर्नु पर्यो। हजुर,
अल्टरनेट सबै सधैँ एकैचोटि पुरानो लिएर त भएन, मिलेन होइन, तिनीहरूलाई बिस्तारै अगाडि लाने हो।
हटाउन मिलेन एकैचोटि, हो बिस्तारै। हजुर
त्यो एकैचोटि त हुँदैन, यो ग्रेजुअली गर्नुपर्छ। यसमा ठुलो ऊ पनि हुन्छ, खर्च पनि हुन्छ। हामीले बिमा कम्पनीलाई, बिमा सङ्घहरूलाई पनि के भने तिमीहरू सबै कम्पनीले मिल एकीकृत भऊ, एकीकृत भएर एउटा राम्रो सफ्टवेयर किनौँ, लिउँ, त्यसपछि त्यसमा रेगुलेटरलाई के चाहिन्छ, रेगुलेटरले पनि त्यसमा सहयोग गर्छ, सहजीकरण गर्छ भनेसम्म हामीले उनीहरू पनि त्योतिर अहिले उन्मुख भएको छन्।
हजुर, डेभलप गर्ने। हजुर हजुर, हो
आफ्नो त अहिले बिमा कम्पनी नगरेको त छैन, अलिअलि त सानोतिनो टोयलेट अलिअलि त गरेकै छन्, नगरेको छैन।
भइरहेको छ। हो
तर पनि अब चाहिँ अबको मैले होइन भने अबको उनीहरूको त्यतातिर लानुपर्छ र यो चाहिँ आगामी वर्षलाई चाहिँ हामीले चाहिँ डिजिटलाइज गर्नुपर्छ भन्ने हामीले धारणा।
हो, 56 वर्षमा प्रवेश गरेको यो खुसियाली मनाइरहँदाखेरि पनि आउँदा 56 वर्षहरूका लागि प्राधिकरणको तर्फबाट आम नागरिक होस्, बिमित होस् अथवा बिमित बिमक र सम्पूर्ण सरोकारवालाहरूलाई सरको सल्लाह सुझाव अथवा एउटा चाहना के चाहिँ पेश गर्नुहुन्छ त सरले?
अब बिमा प्राधिकरण अब 55 वर्ष पुरा गरेर 56 वर्षमा प्रवेश गरेको छ।
लाग्यो। हजुर
अहिले मैले भनेको छु अबको भनेको प्रविधि भनेको हाम्रा बिमा कम्पनीलाई दिने सन्देश चाहिँ प्रविधि मैत्री भयो र जनतालाई दिनेको सर्वसुलभ सेवा उपलब्ध, बिमाको सेवा सर्वसुलभ उपलब्ध।
हजुर
अब अझै के भने हाम्रा बिमा कम्पनीहरूले मोफसलबाट जुन बिमा गर्छ, मोफसलको बिमालाई मोफसलबाट नै भुक्तानी गर, दायी भुक्तानी गर, त्यतिर जाऊ र बिमाको सेवालाई चाहिँ एकदम सर्वसुलभ बनाएर यसलाई अगाडि बढाऊ र अनि हुनेलाई अब जुन मैले अहिले भनेको छु बिमा गर्नलाई बिमा गर ढुक्क भन भनेर चाहिँ सन्देश।
हजुर, कस्तो राम्रो मेसेज। राजु सरलाई आजको व्यस्त दिनमा पनि समयमा पनि हाम्रो कार्यक्रम वित्तीय शिक्षालाई यहाँको बहुमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
Thank you.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।